एकदमै खुसी लागेको छ। म पहिलो पटक, मेरो पहिलो पटक त होइन, योभन्दा पहिला पनि संविधान सभाको निर्वाचनमा यही हाम्रो मैतीदेवीकै मतदान केन्द्रमा मैले नेपाली कङ्ग्रेस पार्टीको उम्मेदवार सुप्रभा घिमिरेलाई मतदान गरेको सम्झन्छु। र त्योभन्दा पछाडिका सबै निर्वाचनहरूमा मैले यो आफ्नो मतदान केन्द्रमा मतदान गर्दै गर्दा म प्रत्यक्ष रूपमा उम्मेदवार म आफै थिएँ। अहिले मैले आफ्नो मत आज साँझ मेरो लागि गणना हुँदैन, यो मेरो लागि नयाँ एउटा अनुभव भयो। तर मलाई के कुरामा खुसी लागेको छ भने जसरी मलाई यो ठाउँमा एउटा युवा हुँदै गर्दाखेरि यहाँका मेरा अभिभावकहरूले, यहाँका मेरो साथीभाइहरूले बडो मायाका साथ मलाई एउटा काम गर्ने जिम्मेवारी दिनुभयो। आज मैले अलि माथिल्लो उमेरमा गइसके पछाडि मैले त्यो बेलाको मेरै उमेरको सचिन तिमिल्सिनालाई आज यहाँ मेरो मताधिकार प्रयोग गरेर हिजो मैले काम गर्ने जिम्मेवारी पाएको जस्तै जिम्मेवारीमा पुग्ने र मैले एउटा त्यो अधिकार प्रयोग गर्न पाउँदै गर्दा मलाई खुसी लागेको छ। पटक निर्वाचनको दिनसम्म आइपुग्दै गर्दा यहाँ कुनै पनि घटना भएको छैन।
बिहान पनि हालिसकेको बिहान
सबैजनाले भन्नुभएको छ पहिलो पटक तपाईँ यहाँ आइसके पछाडि एकदम सभ्य ढङ्गले प्रचार प्रसार भएको छ, कहीँ कुनै झगडा घटना भएको छैन। प्रोभोक गर्ने कोसिस नभएको, बेला बेलामा प्रोभोक गर्ने कोसिस गर्नुभयो, तर मैले त्यो प्रोभोक गर्ने कुराहरूलाई हुनु हुँदैन।
हाल्ने भनेको कलाकार
प्रोभोक गर्ने गर्दाखेरि आज पनि म त्यो गर्दिनँ।
मुक्तकहरू।
मलाई के विश्वास छ भने अलिअलि तनावको स्थिति भयो भने हामी त्यसलाई सम्हाल्छौँ, किनकि नेपाली कङ्ग्रेस पार्टी यहाँको मूल पार्टी हो। हामीले त्यो घटनाहरू इत्यादि हुन नदिने कुरामा हाम्रो अतिरिक्त भूमिका हुनुपर्छ, हामीलाई त्यो विश्वास छ।
जस्तो मतदातासँग आज बिहानैबाट तपाईँको त काठमाडौँ 4मा भेटिरहनु भएको होला, अब तपाईँ एकछिनपछि प्लेनको टिकट छुट्टै पनि गरिरहनु भएको छ, त्यहाँ गएर भेट्ने होला। मतदाताले के भनिरहेका छन्, कुनै कुरा बुझ्ने प्रयास गरिरहनु भएको छ?
मैले त्यस्तो धेरै अन्तर्क्रिया गर्नु त पाएको छैन, तर अब यो ठाउँमा आउँदै गर्दाखेरि मैले एकछिन जतिजना भेटेँ मैले उहाँहरूले योभन्दा पहिला तपाईँलाई मत हालेको मलाई यसपल्ट तपाईँ एउटा ठाउँमा सचिनलाई मत हालेको छ। कतिजनाले चाहिँ अब उहाँहरूको चिन्ता एकदमै थियो, सर्लाहीको 4 नम्बर चिन्ता छ। म यसपालि सर्लाहीको क्षेत्र नम्बर 4मा चुनावी प्रचार गरिरहँदै गर्दाखेरि मैले यसपालि गरेको अनुभव चाहिँ प्रत्येक दिन मैले यति अनुरोध गरेँ यहाँ साथीहरू नआइदिनुहोस् भनेर, तर प्रत्येक दिन 10 जना 12 जना साथी, कहिले बुढाजीको, कहिले यता चाबेलको, कहिले मैतीदेवीको कोही न कोही साथी यसो बोल्दै गर्दाखेरि पछाडि उभिरहेको देख्थेँ मैले। मलाई खुसी पनि लाग्यो, त्यो त मैले आर्जन गरेको कुरा हो। मैले आफ्नो यहाँको साथीहरू, फेरि त्यो सबै कोही पार्टीको कार्यकर्ता मात्र होइन, यहाँको सामान्य युवा साथीहरू पनि हो, त्यो क्षेत्र हेर्न आउनुभएको छ, गर्दा एकदमै कस्तो भइरहेको छ, आउनुभएको छ, चिन्ता गरेर आउनुभएको
कति मतदाताले सुन्नु पनि भएको?
छ।